प्लान्ट रनिङ गर्नको लागि चाहिँ पिएमओ त्यसमा हामीले चाहिँ अब लङ टर्म इयरली अथवा 5 इयर्सको हुन्छ।
बाह्रपुरको डिमान्ड कति छ?
वार्षिक 10,000 चाहिँ हामीलाई डिमान्ड छ।
10,000।
हजुर।
यो सिकारी र केले अरू कसले माग्छ?
ब्याङ्क।
ब्याङ्कहरूले। ल राम्रो गर। जित्यो भने नाम आउँछ, जितेन भने आउँदैन, त्यही हो। ठिक छ,
Very delighted to have you here today. I am Smriti and the environmental university. Is very important for blood.
It can be deployed.
Now, I'm thrilled to introduce our innovative advanced.
स्याम अन्तर्गत यो अरू यसको पऱ्यो क्या।
प्रस्तुत गर्न खोजेको छ, जसमा ताइक्वान्डो, भलिबल, फुटबल र।
लाग्छ सर, जति नफरी बढ्दै गयो त्यति चाहिँ कस्ट बढाएको छ।
यो कसरी दियो? कोट गर्यो?
यो रेस्क्यु रडार हो सर। अब यसले चाहिँ कुनै पनि बिल्डिङहरू कोल्याप्स हुँदाखेरि चाहिँ बाहिर गएर चाहिँ स्क्यान गरेपछि चाहिँ यसले चाहिँ मुभेबल छ।
जस्तो त्यस्तो कन्डिसनमा
हो सर, यस्तो यो टपमा चाहिँ।
चाहिँ यसले ट्रेनिङ चाहिँ गरेर भएको छैन सर। अनि यो पोखरामा यो डार्टको रिफ्रेसर, फायर रिफ्रेसर
सेन फ्रान्सिस्को हो?
सर।
हो?
हो सर।
कुन हो यो?
यो।
यो चाहिँ नि तिम्रो।
यो चाहिँ भिओआइडी हो सर। जस्तो कुनै पनि सभा समारोहमा चाहिँ कसैले चाहिँ थाहै नपाएर अथवा चाहिँ आफैले त्यसमा चाहिँ त्यो एक्सप्लोसिभहरूलाई चाहिँ आर्मी स्विच र फायरिङ स्विचको चाहिँ सकेट आइडी सकेट एक्सप्लोसिभ चाहिँ एक्सप्लोसिभ भइदिएर चाहिँ।
एउटा बुढानी।
त्यो चलाउन छोडेर एउटा साँटो लिएर सर खिच्यो भने छिटो हुन्थ्यो नि त। एडजस्टै गर्दैन।
देशको बारेमा, देशमा गर्नुभएको सैनिकहरूको योगदानको बारेमा अझै धेरै जानकारी पाउने थियौँ।
सैनिक श्रीमती सङ्घका पदाधिकारीज्यूहरू, विभिन्न राष्ट्रहरूका मिलिट्री मल्टिकास्ट हेरिरहनुभएका महिला तथा सज्जनवृन्दलाई हार्दिक स्वागत गर्दछु। उपस्थित तथा लाइभ मल्टिकास्ट हेरिरहनु निर्देशक एवं सैनिक प्रवक्ताज्यूबाट स्वागत मन्तव्य, त्यसपछि प्रधान सेनापतिज्यूबाट फोटो तथा युनिट विशेष प्रदर्शनी प्रतियोगिता 2080 का विभिन्न विधातर्फको उत्कृष्ट फोटोहरू प्रदर्शन र अन्त्यमा आर्मी अफिसर्स क्लबको एनेक्स एमा रिफ्रेसमेन्टको कार्यक्रमलाई स्वागत मन्तव्यको लागि अनुरोध गर्दछु। सञ्चालन गर्दै आइरहेको छ। फोटो प्रतियोगिता सम्बन्धी जानकारीसँगै अब फोटो प्रतियोगिता 2080 अन्तर्गत गैरसैनिक विधातर्फ उत्कृष्ट 5 फोटोहरू।